एक्सपेक्टेसन एबाउट न्यु इयर, नयाँ वर्षको आशा। अब नयाँ वर्ष आयो होइन, नयाँ वर्षमा म यस्तो गर्छु उस्तो गर्छु भनेर हामी धेरै प्रकारको योजनाहरू बनाइरहेका हुन्छौँ, तर कहिलेकाहीँ सोचे जस्तो हुँदैन हाम्रो जीवनमा। एकदमै ड्रास्टिक होइन चेन्ज, एकदम परिवर्तन भइरहेको हुन्छ। त्यो परिवर्तनले हामीलाई खुसी पनि मिल्दछ र वा हामीले दुःख पनि प्राप्त गर्न सक्छौँ। सुखी र दुःखी हामी दुवै हुन सक्छौँ। खुसीको पल त ठिकै हो हाम्रो लागि, तर दुःखको पल भने हामीलाई निकै नै गाह्रो हुन्छ। त्यो पललाई हामीले बिताउनको लागि, त्यो समयबाट हामीलाई जानको लागि चाहिँ हामीलाई धेरै नै गाह्रो भइरहेको हुन्छ। हामीले बनाएका योजनाहरू जस्तो नभइदिन सक्छ धेरै समयमा। हामीले त यस्तो गर्छौँ भनेर सोचिरहेको छ, तर त्यो नयाँ साल जसै आउँदै गर्दाखेरि चाहिँ त्यो नहुन पनि सक्छ। मानौँ भनौँ नयाँ वर्षकै दिनमा ठुलो एक्सिडेन्ट, हामीले सोचेको थियौँ त कहिले पनि त्यस्तो हुन्छ भनेर, तर भयो अन the spot त्यो कुराहरू हाम्रो जीवनमा आइपर्यो, हुन गयो। नयाँ वर्षको दिनमा बिहानदेखि हाम्रो मुड अफ वा केही कुराले कसैले केही भनिदिएर वा कसरी त्यो मुड अफ भयो हाम्रो, कसैसँग हाम्रो डिस्कस पर्यो नयाँ वर्षकै दिनमा, नयाँ वर्षको सुरुवातीमा नै एउटा इन्सिडेन्टले गर्दा अर्को कुराले चाहिँ ठुलो ह्याम्पर परिरहेको हुन्छ र त्यो हुन गयो। कुनै पनि एक्जाम दिएको थियौँ, पास हुन्छौँ भनेर सोचेको थियौँ, तर पास भएन। तिन चारचोटि हामी के भयो त, तिन चारचोटि भइसक्यो हामी रिजेक्ट खायौँ, हामी फेल भयो त्यो कुरामा, हामीले असफलता प्राप्त गऱ्यौँ। नयाँ वर्षमा त मेरो एउटा सोच थियो होइन, तर यो कुराहरू पनि हामीले फेस गरिरहनु परेको हुन्छ। नाम निस्किन्छ भनेर हामीले धेरै प्रयास गरेको हुन्छ, तर नाम निस्किँदैन। जब पाएनौँ, खोजिरहेको हुन्छौँ तर पाएनौँ। हाम्रो फ्यामिलीको सर्कलमा, हाम्रो रिलेटिभ्समा एकदमै नराम्रो घटना घट्यो। हामी लोनमा चुर्लुम्मै हामी डुब्यौँ, हाम्रो ब्रेकअप भयो, हामीलाई कसैले चिट गर्यो, हामीले वा धोका पायौँ, हाम्रो हार्ट ब्रेक भयो। यस्तो सोचेको थियो त्यो व्यक्ति, तर यस्तो हुन गयो। हाम्रो सोचाइमा एकदमै ह्युज डिफ्रेन्ट आयो कुनै पनि एउटा व्यक्तिप्रति। हामी ठगियौँ कसैबाट, हाम्रो समय त्यो व्यक्तिले लुट्नुभयो, हाम्रो समयहरू लुटियो, हाम्रो होइन हाम्रो धेरै कुराहरूबाट हामी ठगियौँ, चोरी भयो, विभिन्न कुराहरू हाम्रो जीवनमा चाहिँ हुन गयो। नयाँ वर्षकै दिनदेखि नै, नयाँ वर्षको अन्तरालमा, नयाँ वर्ष जसै सुरु हुँदाखेरि नै विभिन्न कुराहरू हाम्रो जीवनमा आइपरेको हुन्छ। सधैँभरि सफलता राम्रो एकदमै 100% भन्ने कुराहरू नहुन सक्छ धेरै समयमा। विभिन्न घटनाहरू हाम्रो जीवनमा घट्न जान्छ अनि सोचे जस्तो भने जस्तो हाम्रो जीवनमा चाहिँ केही पनि भइरहेको हुँदैन धेरै समयमा, अनि हामी निराश भएर पठाउँछौँ। तर होइन, जीवनमा अप्स एन्ड डाउन्स भन्ने कुराहरू चाहिँ आउँदछ। कहिलेकाहीँ लो फिल होइन, त्यो कुराहरू हुँदछ हाम्रो जीवनमा। तर जसुकै परिस्थितिमा पनि हामी चाहिँ एकदम स्ट्रङ भएर आफूलाई एकदम बलियो पारेर होइन, आज हामीलाई कसैले पनि तिमी चाहिँ अलिकति लो भयो, तिमी अब एकदमै आफूलाई उठाऊ, आफूलाई इन्क्रिज गर, तिमी एकदमै स्ट्रङ हौ भनेर चाहिँ हुने होइन। हो, कति कुराहरू हुन्छ, त्यो इन्करेजले पनि धेरै फरक पार्दछ। तर हुने भनेको हामीले आफैले आफैलाई चाहिँ एक्सन चाहिँ हामीले लिनुपर्छ, एक्सन स्टेप चाहिँ आफूले चाल्नुपर्ने हुन्छ। त्यो परिस्थिति हाम्रो जीवनमा आयो भनेर चाहिँ हामी निराश भएर, हामी एकदमै भुतभुताएर होइन, दुःख भएर बस्यो भने त्यो इन्सिडेन्टलाई एकदम बलियो भएर हामीले त्यसको सामना गर्नु नै ठुलो कुरा हो र त्यो महत्त्वपूर्ण कुरा हो। हामी थुप्रो कुराहरूले गर्दाखेरि व्यस्त भइ पठाउँछ है हाम्रो जीवनमा। यता जाऊ व्यस्त, उता गरौँ, यता बिहानदेखि बेलुकासम्म दौडेर जस्तो पनि हामी व्यस्त, हाम्रो समय पुग्दैन, हामी व्यस्त भइरहेका हुन्छौँ। सर्वप्रथम त हामीलाई कुन कुराले डिस्टर्ब गरिरहेको छ हाम्रो जीवनमा, हामीलाई अगाडि बढ्नको लागि, हाम्रो गोल एचिभ गर्नको लागि हामीलाई के कुराले डिस्टर्ब गरिरहेको छ, त्यो चाहिँ जरादेखि नै उखेलेर फाल्यो भने चाहिँ हामी स्वतन्त्र भई पठाउँछौँ, एकदम फ्री हुन्छौँ र हामीले आफ्नो गोलप्रति चाहिँ हाम्रो ध्यान आकर्षण चाहिँ बढ्न सक्दछ। नयाँ वर्ष त न्यु इयर त आउँछ जान्छ हरेक वर्ष, तर वास्तविक हामीले जीवन चाहिँ कसरी जिरहेका छौँ त त्यो कुरामा चाहिँ भर पर्दछ धेरै कुराहरू।
कुनै पनि कुरामा हामीले एक्सपेक्टेसन चाहिँ राख्नु हुँदैन। जस्तै कुनै व्यक्तिप्रति हामीले राखिरहेको हुन्छ, कुनै विभिन्न कुराहरूप्रति हामीले राखिरहेका हुन्छ। त्यसै गरी नयाँ वर्षदेखि चाहिँ म यस्तो गर्छु उस्तो गर्छु होइन, विभिन्न योजनाहरू रणनीतिहरू हामीले तयार पारेर आउँछौँ होइन, गोलहरू हामीले राखेका हुन्छौँ, हामीले लेखेर डायरीमा लेखेर होइन, प्रार्थनासहित हामीले गरेका हुन्छौँ। तर कतिपय समयमा त्यो कुराहरू नहुँदाखेरि पनि हामी स्ट्रङ चाहिँ हुन चाहिँ एकदमै आवश्यक छ। हामीले केही कुराप्रति एकदमै आशा राख्यौँ, एक्सपेक्टेसन राख्यौँ होइन, नयाँ वर्षदेखि म यस्तो गर्छु, एक 10 मनले एक मन पनि सोचेको हुँदैन कि यस्तो हुन्छ होला भनेर। ल अब म बाहिर जान चाहन्छु र ठ्याक्क अनि म यतिखेर यो टाइममा चाहिँ म त्यसमा जान्छु, त्यसपछि म इन्भल्भ हुन्छु अनि म फर्म फिलअप गर्छु अनि मेरो लेटर आउँछ अनि म जान्छु पढ्नको लागि, मेरो एकदम राम्रो हुन्छ, मेरो स्कोर पनि म यति लिएर आउँछु, आइएल्ट्स भन्छ धेरै कुरा म पास हुन्छु अनि यो ठ्याक्कै यो मन्थमा चाहिँ म जान्छु अनि यति इयरमा म पास गर्छु। धेरै कुराहरू हामी सोध्छौँ नि होइन, तर हाम्रो सबै कुरा हुँदाखेरि ठ्याक्क अन्तिममा चाहिँ हामीलाई भिसा नआउँदाखेरि वा धेरै कुराहरू होइन हामीले भने जस्तो नहुँदाखेरि पनि हामी स्ट्रङ हुनु चाहिँ एकदम आवश्यक पर्दछ। हामीले केही कुराप्रति एक्सपेक्ट गरेर राखिरहेको छौँ होइन, अनि त्योभन्दा दोस्रो अप्सन चाहिँ हामी सोध्दैनौँ, यही नै हुन्छ, यो नै हो मेरो दृढ भरोसा आशा, यही नै हुन्छ भनेर बस्यौँ भने त्यस्तो नभइदिँदाखेरि चाहिँ हामी साह्रो दुःखी भइपठाउँछौँ भने हामी आफूले आफूलाई नै हाम्रो मन चाहिँ हाम्रो मनबाट नै हामी साह्रो दुःखी हुन्छौँ, हामी मानसिक रूपमा हामी डिस्टर्ब हुन्छौँ अनि हामीले आफैले आफैलाई नै मारी पठाउँछौँ। हाम्रो मानसिक सोचले गर्दाखेरि हो मेरो यस्तो भयो, अब म चाहिँ केही रहेनछु होइन, त्यो हामी एकदमै मेन्टली रूपमा चाहिँ आफूले आफूलाई नै किल गरेर पठाउँछौँ। त्यसैले हाम्रो आशा भरोसा सबै कुराहरू चाहिँ येशूमा नै राख्नुपर्दछ, प्रभु येशूमा नै राख्नुपर्दछ। उहाँले नै हाम्रो हरेक कुराहरू चाहिँ लिनुहुन्छ होइन। अब हामीले त सोच्छौँ यस्तो हुन्छ होला, यस्तो गर्छु अनि यो पछि यो पछि स्टेप बाई स्टेप हामीले धेरै कुराहरू सोची पठाउँछौँ, तर त्यो स्टेप जस्तै पार गर्दै जाँदाखेरि चाहिँ धेरै समयमा हामीले त्यो सक्सेस चाहिँ हामीले हात पार्न सक्दैनौँ, गोल एचिभ गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई धेरै निराशाका कुराहरू चाहिँ हामीलाई ल्याउँदछ। हामी बाइबलबाट हेरौँ, यर्मिया 19:11 भन्दछ कि किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु, हाम्रो योजना होइन, हामीले चाहेको हाम्रो इच्छाभन्दा पनि परमेश्वरको इच्छा, परमेश्वरको योजना चाहिँ हाम्रो जीवनमा पुरा भयो भने चाहिँ हामीले पक्कै पनि सफलता हात पार्न सक्छौँ र त्यसमा हामीले शान्ति, खुसी, हर कुराहरू चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। अनि त्यो चाहिँ परमप्रभु जान्नुहुन्छ होइन, हरेक कुराहरू उहाँ जान्नुहुन्छ। ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीका निम्ति होइनन्। उहाँले हाम्रो निम्ति बनाउनु भएको योजना चाहिँ हाम्रो उन्नतिको लागि हो, तर नोक्सानीको निम्ति होइन। हामीलाई डिस्टर्ब होस्, हामी मेन्टली डिस्टर्ब होस् होइन, हामीलाई एकदम गाह्रो परोस् भनेर चाहिँ होइन। तिमीहरूले आशा र भविष्य दिनलाई, त्यसले चाहिँ हामीलाई आशा दिन्छ एक प्रकारको, ओहो यस्तो भयो है, मैले सोचेको थिइनँ, ल यस्तो भयो, ल मैले यति मात्रै सोचेको थिएँ, ल यस्तो भयो होइन, ल यसले अझै हामीलाई गर्ने, अझै हामीलाई इन्करेज गर्छ, अझै हामीलाई आशा दिन्छ अनि एउटा जोस जागर होइन, अनि हामीलाई भविष्य पनि दिन्छ। यसले हामीलाई फ्युचरमा ओहो ल मेरो अहिले चाहिँ यस्तो भयो, म आउने दिनमा भावी दिनमा चाहिँ म यस्तो गर्छु भनेर चाहिँ हामीलाई भविष्य पनि दिन्छ। त्यसै गरी हितोपदेश 16:3 हेर्ने हो भने यसरी लेखेको छ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे। हामी खाउँ, लाउँ, हिँडौँ, जाउँ, कसैसँग बोलौँ, उठौँ, बसौँ, जेसुकै गर्छ, इच एन्ड एभ्रिथिङ, तैँले गर्ने जेसुकै कुराहरू, जुनसुकै कुरा चाहिँ परमप्रभुलाई सुम्पिदिए। कसलाई सुम्पिदिए? परमप्रभुलाई चाहिँ हामीले सुम्पिदिनुपर्छ, उहाँलाई सबमिट गर्नुपर्छ हरेक कुराहरू, र तेरा योजनाहरू सफल हुनेछन्। आज हामीले धेरै समयमा यस्तो योजना, रणनीतिहरू, यस्तो गोलहरू चाहिँ हामीले बनाउँछौँ कि जुन चाहिँ त्यो आफूलाई नै खुसी लाग्ने, आफूलाई अलिकति राम्रो लाग्ने होइन, खुसी हुने, त्यो स्वार्थी टाइपको। धेरै समयमा चाहिँ म ठिक छु, मलाई यो मनपर्छ त के हुन्छ नि, एकदम घमण्डी पाराले हामीले धेरै समय योजना बनाएको हुन्छौँ भने हामी खुसी पनि हुँदैनौँ। हामी त्यसमा सफलता पाए पनि नपाए पनि हामी खुसी चाहिँ हुँदैनौँ भित्र मनदेखि। तर हामीले जब जब जस्तो हरेक कुरा, हरेक सानो ठुलो हरेक कुराहरू परमेश्वरमा सुम्पिन्छ भने चाहिँ त्यो चाहिँ परमेश्वरले चाहिँ त्यो योजनाले चाहिँ सफल तुल्याइदिनु भने चाहिँ हामीले सक्सेस हात पार्छौँ र सक्सेसको साथसाथै हामीलाई खुसी, आनन्द, शान्ति भित्र मनदेखि नै चाहिँ हुँदछ। हितोपदेश 19:21 हेर्छ भने यसरी लेखेको छ, मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन् र क्या। मानिस, आज तपाईँ र मेरो हृदयमा चाहिँ धेरै प्रकारको योजना हुन्छ, यस्तो गर्छु, उस्तो गर्छु, अनि यस्तो गर्छु, अनि यहाँ घर बनाउँछु, यस्तो गाडी किन्छु, यो गर्छु, त्यसपछि यो गर्छु, धेरै त्यो हरेक इच्छा पुरा हुँदै जाँदाखेरि फेरि पनि योजना बनाइरहेको हुन्छ, धेरै प्रकारको इच्छा योजनाहरू चाहिँ हुन्छ। तर परमप्रभुको उद्देश्य चाहिँ विजय रहन्छ। हामीले आफैले बनाएको उद्देश्यहरू होला त्यो सक्सेस होला केही समयसम्म, तर हामी फेरि पनि त्यही फिल्डमा चाहिँ आउँछौँ जहाँबाट हामी सुरु गरेको छौँ। तर हामीले परमेश्वरमा राखेको हरेक योजनाहरूले चाहिँ हामीले चाहिँ विजय हासिल गर्छौँ। परमेश्वरकै उद्देश्य, तर परमप्रभुकै उद्देश्य विजयी हुन्छ। यदि त्यो गोल, त्यो योजना चाहिँ हामीले राख्दाखेरि चाहिँ परमेश्वर खुसी हुनुहुन्छ, परमेश्वरको कुरामा त्यो मिटअप खान्छ भने चाहिँ उहाँले जसरी पनि त्यो कुरा पुरा गर्नुहुन्छ। किनभने त्यो योजना चाहिँ हाम्रो होइन, तर परमेश्वरको योजना हो। त्यसैले चाहिँ उहाँले आफ्नो उद्देश्यमा चाहिँ उहाँले विजय तुल्याउनुहुन्छ र हामी पनि विजयी हुन्छौँ। भजन सङ्ग्रह 20:4 हेर्छौँ भने उहाँले तपाईँको मनोरथ पुरा गरून्, होइन, परमेश्वरले हाम्रो मनोरथ पुरा गरून् र तपाईँका सबै योजनाहरू सफल गराउन् भनेको छ। हाम्रो मनोरथ चाहिँ पुरा गरून् र हामीले बनाएका सबै योजनाहरू सफल गराउन्। उहाँ नै हुनुहुन्छ हाम्रो योजना, हाम्रो मनोरथहरू सबै पुरा गर्ने, होइन, हामीलाई सफल तुल्याउने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। त्यही भएर आज हाम्रो नयाँ वर्ष आओस्, जन्मदिन हो, हाम्रो केही नयाँ जीवनको सुरुवात, हामीले विवाह गऱ्यौँ, हामी मान्छेहरूको हुन्छ नि, म अब यस्तो गरेपछि म यस्तो जीवन जिउँछु, यस्तो हुन्छ मेरो योजना। यो हामीले जेसुकै हाम्रो जीवनमा आओस् न, होइन, न्यु इयर आयो, जेसुकै आओस्, तर हाम्रो हरेक इच्छा, योजना, हाम्रो गोल चाहिँ सबै हामीले परमेश्वरमा चाहिँ सुम्पर्नु पर्दछ।